पाप ढुरीबाट कराउँछ भन्छन् नि, हो रहेछ साथीहरू। अहिले भिजिट भिसामा नेपालबाट महिलाहरूलाई ल्याएर मलेसियामा अलपत्र पार्ने एक एजेन्टलाई मलेसियन पुलिसले समातेको छ है। एजेन्टको नाम चाहिँ मनोज चिनाल रहेको छ र उहाँ चाहिँ विभिन्न सामाजिक सञ्जाल र एजेन्ट मार्फत मलेसियामा धेरैजसो महिलाहरूलाई पठाउने गर्थे, त्यो पनि भिजिट भिसामा। भिजिट भिसामा पठाएर यहाँ मलेसियामा अलपत्र पार्थे उनीहरूलाई र धेरै अलपत्र भइसकेपछि अलपत्र हुने धेरै महिला दिदीबहिनीहरू चाहिँ पुलिसमा रिपोर्ट गरिसकेपछि उहाँलाई चाहिँ अहिले मलेसियन पुलिसले समातेको छ है। हजुरहरू पनि यस्तो फटाहागिरी एजेन्ट काम गर्दै हुनुहुन्छ भने आजैदेखि छोडिदिनुहोस्। हजुरहरू पनि कुनै न कुनै दिन पुलिसको फन्दामा पर्न सक्नुहुन्छ। त्यही भएर हजुरहरू फटाहागिरी एजेन्ट काम छोडिदिनुहोस्। कुनै पनि भिसामा मलेसिया ल्याउनुहोस्, तर पैसा खाइसकेपछि चाहिँ जुन भनेको काम हुन्छ त्यही काममा लगाइदिनुहोस्। अनि कसैले पनि तपाईहरूलाई नराम्रो भन्दैन। हजुरहरू पैसा चाहिँ लम्मै धेरै खाइदिने अनि यहाँ ल्याएर कामै नलगाइदिने, अलपत्र पारिदिने, त्यस्तो गरेपछि त जो पनि रिपोर्ट गर्छ जसलाई पनि नराम्रो लाग्छ र उनीहरू कम्प्लेन गरिहाल्छन् र कम्प्लेन गरेपछि कुनै न कुनै दिन पुलिसको फन्दामा परिहाल्नुहुन्छ। त्यही भएर सावधान रहनुहोला है। मलेसियामा हुने एजेन्टहरू पनि र नेपालमा हुने एजेन्टहरू पनि फ्री भिसा फ्री टिकट भनेर पनि दुनियाँदारी 4-4 5-5 लाख रुपियाँ लिने तर मलेसिया पठाएर अलपत्र पार्ने एजेन्टहरू सावधान रहनुहोला है।